काङ्ग्रेस सभापति गगन थापाले आज राजिनामा दिनुभयो।
हजुर,
साँच्चीकै राजिनामा दिनुभयो हो?
राजीनामा ख्यालठट्टा भन्ने हुँदैन, राजीनामा साँच्चै हुन्छ नि।
तर यो कतिपयले नाटक भनेका छन्, कसरी जस्टिफाई गर्नुहुन्छ तपाईँहरू?
हामीले कुनै पनि कुरालाई त्यो कुरा गम्भीरता बुझेर टिप्पणी गर्नुपर्छ। एउटा नैतिकताको कुरा, एउटा जुन चुनावी परिणामको कुरा थियो, चुनावी प्रक्रियाको कुरा थियो, यो चुनावको परिणाम निर्वाचन आयोगले अन्तिममा जसरी यो प्रधानमन्त्री नियुक्त गर्ने कुरालाई निर्वाचन आयोगले राष्ट्रपति कार्यालयमा बुझाइसकेपछि मात्र त्यसको चाहिँ औपचारिकता पुरा हुन्छ। त्यसैगरी निर्वाचन आयोगमा आफ्नो तर्फका जुन नाम सिफारिस भएका छन् ती नामहरूको पनि शनाखत नगर्दासम्म पार्टी सभापतिको चाहिँ कर्तव्य सकिँदैन। उहाँले त्यो सबै कुराहरू हेरेर उहाँको राजीनामा आउन समय लागेको रहेछ भनेर हामीले बुझ्नुपर्छ।
यो परिणाम आउने बित्तिकै पार्टीभित्र राजिनामा दिनुपर्छ भन्ने एकापट्टि र राजिनामा दिनु हुँदैन भन्ने एकापट्टि त्यो समूह हुँदै गर्दा तपाईँ राजिनामा दिनु हुँदैन, उहाँ जिम्मेवार, पुरापुर जिम्मेवार उहाँ हुनुहुन्न भनेर तपाईँ भन्दै हुनुहुन्थ्यो, तर अहिले उहाँले एक्कासी राजिनामा दिनुभयो। यो राजिनामालाई तपाईँले कसरी हेर्नु भएको छ?
मैले सभापति राजीनामा दिने नदिने कुरा सभापतिको तजबिजको विषय हो, उहाँको निजी विषय पनि भनेको थिएँ र उहाँको निजी विषय मात्र होइन भनेर भनेको थिएँ। मैले यसलाई बोर्डर अलिकति मैले खुला रूपमा यो कुरा व्याख्या गरेको थिएँ र सभापतिलाई लाग्यो कि यो मेरो नेतृत्वमा पार्टी निर्वाचनमा गएको हो र त्यसको चाहिँ जिम्मेवारी मेरो हुन्छ, किनकि हामी रेस्पोन्सिबल पोलिटिक्स, जवाफदेही राजनीतिको लागि राजनीति सुरु गरेका दिनदेखि उहाँले बोल्नुभएको, राजनीतिको ब्याकग्राउन्ड बदल्नको लागि उहाँ आउनुभएको, त्यो हिसाबले उहाँले त्यसको जिम्मा कहीँ न कहीँ उहाँको मनमा छ र त्यो कुरा उहाँ लिनुहुन्छ भन्ने थियो। त्यो अनुसार उहाँले आफ्नो जिम्मेवारी वहन गर्नुभएको छ, जवाफदेहिता वहन गर्नुभएको छ।
उहाँको राजिनामा यो जायज हो कि नाजायज हो, के हो भन्नुहोस्?
हेर्नुहोस्, हामीले जुन आफूले यो डेमोक्रेटिक पोलिटिक्स भनेको रेस्पोन्सिबल पोलिटिक्स हो, रेस्पोन्सिबिलिटी लिने पोलिटिक्स हो, त्यसको लागि यसलाई हामीले जायज मान्नुपर्छ। हुन त नेपाली काङ्ग्रेसको इतिहासमा पार्टी आम निर्वाचनमा पराजय भएपछि बीपी कोइरालाको पनि दुई पटक, एकचोटि नगर निर्वाचनमा नेपाली काङ्ग्रेस पराजित भएको थियो, 15 साल अगाडि कुरा हो, र जनमत सङ्ग्रहको निर्वाचनमा बीपीको नेतृत्वमा काङ्ग्रेस गएको थियो, त्यति बेला चाहिँ बीपी कोइरालाले पनि त्यति बेला राजीनामा दिनुभएको थिएन, त्यसरी पनि हेर्न सकिन्छ। अथवा 51 सालमा त्यति बेला किमसाद भट्टराईले राजीनामा दिनु भएन, कङ्ग्रेस सेकेन्ड पार्टी भएको थियो। यस्ता कुराहरू छन् र एउटा मात्रै राजीनामा, त्यसपछि राजीनामा सुशील कोइरालाको आएको थियो 2064 सालमा कार्यवाहक सभापति हुनुहुन्थ्यो र त्यसपछि काङ्ग्रेसमा चाहिँ एउटा नैतिक जिम्मेवारी लिएर राजीनामा गरेको पहिलोपटक गगन थापाले हो। यसलाई हामीले यो नयाँ समयको एउटा समसामयिक हिसाबले उहाँले नयाँ मानक खडा गर्न खोजेका हिसाबले एउटा राजनीति गर्ने मान्छेले फर्स्ट मैले जिम्मेवारी दिनुपर्छ, यो चाहिँ कुनै पनि वारको नियमअनुसार हो भनेर भनेको हामी त्यसरी बुझ्नुपर्छ।
तर देउबा पक्षले चाहिँ अहिलेको जुन विशेष महाधिवेशनबाट आएको जुन टिम छ, पदाधिकारी टिम, केन्द्रीय समिति सबैले राजिनामा दिनुपर्छ भनेका छन्, के भन्नुहुन्छ अब तपाईँ?
यो राजीनामाको विषयलाई लिएर दुई तिन थरी धारणाहरू छन्। त्यो धारणाहरूलाई हामीले एक थरीले चाहिँ यो गगनले राजनीतिक सन्यास लिइदिए हुन्थ्यो भन्ने छ एक थरी मानिसहरूलाई। अर्को थरी मानिसहरूलाई के छ भन्दाखेरि अर्को थरी साथीहरूलाई चाहिँ होइन, गगनले राजीनामा गर्ने बित्तिकै यो सारा कार्यभार चाहिँ शेरबहादुर देउवाको हातमा आइपुग्छ भन्ने छ। त्यो हिसाबले हेर्दाखेरि र अर्को तेस्रो पक्ष होइन, गगनले नैतिकताको आधारमा राजीनामा दिएको कुरा हो र यो कुरालाई हामीले त्यही प्रतिमानले हेर्नुपर्छ र उहाँले राजीनामा दिइसकेपछि त्यो कुराको निर्णय गर्ने अधिकार केन्द्रीय कार्य समितिलाई छ र केन्द्रीय कार्य समितिले आफ्नो बैठक बसेर त्यसको विधि प्रक्रिया पुर्याएर खुला बहस गरेर देशभरिका साथीहरूको धारणा त्यस बिचमा प्रतिध्वनित हुने नै छ। केन्द्रीय कार्य समिति 100 प्लसको केन्द्रीय कार्य समिति छ, त्यहाँबाट निर्णय हुन्छ भन्ने कुरा हो।
अब राजिनामा त दिइसक्नु भएको छ, अब के हुन्छ काङ्ग्रेसको भविष्य?
हजुर,
चौतर्फी अब क्वेसन उठ्या छ।
नेपाली काङ्ग्रेस नेपालको इतिहासमा, लोकतान्त्रिक इतिहासमा सबभन्दा धेरै पटक विजयी पनि भएको र सबैभन्दा धेरै पटक पराजित पनि भएको शक्ति हो। र नेपाली काङ्ग्रेस कुनै पनि निर्वाचनमा सेकेन्डभन्दा दोस्रो शक्ति भएको छ, तेस्रो भएको छैन। काङ्ग्रेस यो पटक सेकेन्ड भएको छ र काङ्ग्रेसको अझै पनि भविष्य छ, लोकतन्त्रको भविष्य छ र काङ्ग्रेस नेतृत्वमा चाहिँ बनेको गणतान्त्रिक संविधान हो। त्यो भएर काङ्ग्रेस अत्तालिनु पर्ने केही पनि छैन। र बीपी कोइराला जनमत सङ्ग्रहको परिणाम लगत्तै भन्नुभएको थियो कि लोकतन्त्रमा प्रतिपक्षको भूमिका सत्ता पक्षको भन्दा ज्यादा जिम्मेदार हुन्छ। अहिले सत्ता पक्ष चाहिँ पुलपुल्याएर दिएको म्यान्डेट हुन्छ, चाहे त्यो 64को होला, चाहे त्यो 74को होला। अहिले चाहिँ विशेष जिम्मेदारी चाहिँ विशेष जिम्मेवार जिम्मा चाहिँ काङ्ग्रेसलाई जनताले मुख्य प्रतिपक्ष जिम्मा दिएका छन्।
अब बदलिएको काङ्ग्रेस भन्दै काङ्ग्रेस 2.0 भनेर चाहिँ त्यो नाराका साथ चुनावी मैदानमा गयो, तर जनताले चाहिँ अस्वीकार गरिदिए, अनुमोदन गरेनन्।
भने पछाडि त अब नेतृत्वको औचित्य त लगभग सकिएको भन्न त सकिन्छ नि त।
नेतृत्वको औचित्य कुनै पनि निर्वाचनको एउटा खास समयको लागि दिएको म्यान्डेट हुन्छ, 5 वर्षको होला, 3 वर्षको होला। जस्तो 79को पार्लियामेन्टले आफ्नो समय गुजार्न पाएन, पुरा समय गुजारेन। अहिलेको पनि पार्लियामेन्टको यो म्यान्डेट कति लामो जान्छ यसै भन्न सकिँदैन। त्यही भएर एउटा चुनावमा पराजित हुँदैमा त्यो नेताको चाहिँ आयु सकेन, त्यो पार्टीको आयु सकेन भन्नु हुँदैन। काङ्ग्रेस किन प्रत्येकपल्ट बाउन्स ब्याक गरेर आएको छ त्यो कुरा हामी बिर्सनु हुँदैन।
भनेपछि गगन थापा फेरि पनि सभापति बन्ने सम्भावना बाँकी छ अझ।
गगन अहिले वर्तमानमा गगन थापाको विकल्प गगन थापा नै हो भनेर देशभरिका कार्यकर्ताहरूले एकमतले बोलेका छन्। हामीले भैँतको आवाजलाई नजरअन्दाज गरेर निर्णय गर्न सक्दैनौँ।
तर उहाँले अब म सभापति बन्दिनँ, मैले जिम्मेवार तरिकाले यो जिम्मेवारी मसित हुँदै गर्दा म नैतिकताको आधारमा राजीनामा दिन्छु भनेर दिइसक्नु भएको छ नि त।
उहाँले नैतिक आधारमा राजीनामा दिनुभयो। उहाँको राजीनामाको वक्तव्य पुरा राम्रोसँग पढ्नु पर्यो पहिलो पटक है। त्यो पढिसकेपछि हामीले धेरै कुरा बुझ्छौँ कि यो मेरो चाहिँ यो राजनीति चाहिँ पारदर्शी पनि होस्, जिम्मेदार पनि होस् र जवाफदेही पनि होस् भन्ने कुराको सुरुवात हो। काङ्ग्रेस बदलावको सुरुवात हो, पुनर्जागरणको सुरुवात हो। म देशभरिका साथीहरूको धारणा, साथीहरू भएकै ठाउँमा देश देशावर घुमेर म एउटा निर्णय गर्छु, तपाईँको कुरा सुन्छु भनेर भन्नुभएको छ। त्यसलाई हामी सकारात्मक कुरा दिनुपर्छ। र गगन थापा राजनीतिमा सन्यास लिएको होइन। उहाँको नेपाली राजनीतिमा यो सबभन्दा इन्ट्रेस्टिङ कुरा 2058 सालदेखि 2082 सालसम्म अहिलेको राजनीतिमा रहेका जति नेताहरू छन्, सबभन्दा ठुलो न्युज मेकर, सबभन्दा ठुलो पोलराइजिङ फिगर र सबभन्दा पोजिटिभ कुरा युवाहरूलाई आकर्षित गरिरहेको मान्छे गगन थापा मात्रै हो। यो करिब 28-30 वर्षसम्म त्यो हाइटमा, त्यो उचाइमा रहेको अर्को नेता छैन। त्यो गगन थापा आज नेपाली राजनीतिलाई पनि अपरिहार्य हो, स्वाभाविक रूपमा नेपाली काङ्ग्रेसलाई पनि अपरिहार्य हो।
भनेपछि गगन थापाले राजीनामा दिनुभयो, त्यो स्वीकृत हुँदैन होइन त?
मैले केन्द्रीय कार्य समितिको विवेकमाथि प्रश्न गर्न मिल्दैन। केन्द्रीय कार्य समितिले देशको मुड, पार्टीको मुड, कार्यकर्ताको मुड, जनताको मुड अनुसार निर्णय गर्नेछ।
अब एउटा देउबा समूह, त्यो समूहले त अदालतको आदेश कुरिराखेको छ, अब हाम्रै पक्षमा आउँछ, आधिकारिकता हामीले नै पाउने हो, अदालतले चाहिँ परमादेश जारी गर्छ भन्ने त्यसरी कुरिराखेको अवस्था छ। तपाईँहरू यसरी हिँडिराख्नु भएको छ, अहिले सभापतिले राजीनामा समेत दिइसक्नु भएको छ। भने पछाडि अब काङ्ग्रेस त एकदमै छताछुल्ल, हेर्नुहोस् त, नेतृत्वविहीन अवस्थामा भयो।
काङ्ग्रेस छताछुल्ल पनि छैन, नेतृत्वविहीन पनि छैन। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन विधिवत सम्पन्न भएको भएर गगन थापाको नेतृत्व कार्य समितिलाई निर्वाचन आयोगले वैधानिकता प्रदान गरेर नेपाली काङ्ग्रेस गगन थापा नेतृत्वमा चुनावमा गएको हो। र आजसम्म नेपालको इतिहास 2046 साल यता राजनीतिक दलका बारेमा परेको विवादमा निर्वाचन आयोगले गरेको निर्णयलाई नै अन्तिम मान्ने गरिएको छ। र त्यो कुरालाई अनदेखा गरेर काङ्ग्रेसका केही नेताहरू, केही साथीहरू सर्वोच्च अदालतको ढोका ढोकामा पुग्नु भएको छ। सर्वोच्च अदालतले पनि निर्वाचन आयोगकै निर्णयलाई आधार मानेर अगाडि बढ्छ भन्ने कुरामा म विश्वस्त छु। यो हाम्रो पुराना नजिरहरूको आधारमा म कुरा बोल्दैछु।
काङ्ग्रेसका नेता मिन विश्वकर्माले मसँगै भन्नुभएको छ काङ्ग्रेसमा दुईजना सभापति छन् भन्नुभएको छ उहाँले।
उहाँले त्यो म धेरै अप्रिय टिप्पणी गर्न चाहन्न। मैले भने निर्वाचन आयोगले उहाँले बोलेको बारेमा वक्तव्य पनि निकालिसकेको छ है। उहाँलाई कहाँबाट त्यस्तो चेतना आयो, त्यत्रो दिन उहाँ के कहाँ सुत्नु भएको थियो होइन? उहाँका नेताहरू त्यत्रो शेखर कोइरालाहरू होइन, विमल निधिहरू त गगन थापाको हस्ताक्षरमा गएको हो नि त। त्यही भएर मैले ती नेताहरूको अपमान गर्न चाहन्न। र काङ्ग्रेस पार्टीको इतिहासको र काङ्ग्रेस पार्टीको नयाँ पुनर्ताजाको पनि मैले चाहिँ बदखुवाई गर्न चाहन्न।
कतिपयले यही बीचमा के आकलन गरिराखेका छन् भने देउबा नेतृत्वको पनि औचित्य सकियो, अब यो निर्वाचनले गगन थापाको औचित्य पनि सकायो, अब बीचमा शेखर कोइरालाको आवश्यकता आयो है भनेर चाहिँ चर्चा भइराखेको छ, के भन्नुहुन्छ तपाईँ?
कुनै पनि नेताले आफ्नो आवश्यकता मैदानमा आएर कार्यकर्ताको मन जितेर देशको मुड बुझेर त्यो अनुसार व्याख्या गरेर सिद्ध गर्ने कुरा हो। कसैले भनिदिएर लहरमा फिल्म the blanks गर्छु भनेर रिक्त स्थानम पुरे त हाताहाती हुँदैन है। गगन थापा पार्टी सभापति भएको 60 दिन 2 महिना पनि पुरा भएको छैन। त्यो बिचमा आम निर्वाचन भयो, त्यो आम निर्वाचन कन्टेक्स्ट अलग छ। गगन थापाले सुरुवात गरेका कामहरूको केही पनि त्यसले चाहिँ दिशा र गति लिएको छैन। त्यसले दिशा र गति लिनुपर्नेछ, त्यसलाई एउटा उचाइमा लिएर जानुपर्नेछ। त्यसकारण गगन थापा अझै केही समय नेपाली काङ्ग्रेस राजनीतिलाई अपरिहार्य फिगर हो।
यदि गगन थापा नेतृत्वमा नआएको भए काङ्ग्रेसको परिणाम चाहिँ के हुन्थ्यो यो निर्वाचन?
यो बारेमा सिङ्गो देशले बोलिसकेको छ, कार्यकर्ताले बोलेका छन्, जनताले बोलेका छन्। काङ्ग्रेसले विशेष महाधिवेशन गर्नु अपरिहार्य थियो। विशेष महाधिवेशनले गगन थापालाई नेतृत्व चयन गर्यो, गगन थापाले त्यसलाई निर्णायक भूमिका खेल्नुभयो। त्यसकारण काङ्ग्रेसले जनताको सामना दम्भपूर्वक, अभिमानपूर्वक गएर विनीत भएर, साथै विनीत पनि भएर गएर भने कि हामी बदलेर आएका छौँ भन्न सक्यो र काङ्ग्रेस चाहिँ गौरवशाली रूपमा दोस्रो पार्टी बन्यो।
भनेपछि गगनको विकल्प छैन काङ्ग्रेसमा
तत्कालका लागि यो मेरो मात्र आवाज होइन, मेरो आवाज खास अर्थ रहँदैन, तर जनताको बुनियादी जग भैँ तहका काङ्ग्रेसका कार्यकर्ताहरूको कुरा त्यो छ।
हस्, धन्यवाद।
Thank you.